Lecture series.
नमस्कार, म Basu Prasad Subedi, assistant professor, Kathmandu University School of Education. विशेष गरी रिसर्च मेथोलोजीका सन्दर्भमा विगतका दुईवटा श्रृङ्खलाहरू, दुईवटा सिरिजमा, पहिलो सिरिजमा टपिक कसरी तयार गर्ने स्टडीको भन्ने सवालमा मैले आफ्नो अनुभव सेयर गरेको थिएँ र दोस्रो सिरिजमा ब्याकग्राउन्डलाई कसरी प्रभावकारी रूपमा लेख्न सकिन्छ भन्ने सन्दर्भमा मैले कुराकानी, मेरो आफ्नो अनुभवहरू यहाँहरूको बिचमा राखेको थिएँ। आज ब्याकग्राउन्ड सेट गरिसके पछाडि हामी समस्याको कथन भन्ने गर्छौँ। स्टेटमेन्ट अफ the problem कसरी लेख्ने भन्ने सवालमा धेरै कन्फ्युजनहरू छ र ब्याकग्राउन्डमा लेखिएका कुराहरूसँग धेरै कुराहरू रिपिट भइराखेको पाउन सकिन्छ। धेरै लेखाइमा त्यो मेरो अनुभवको आधारमा कुरा गर्दैछु। चाहे मास्टर डिग्रीका थेसिसहरूमा वा एमफिलका, पिएचडीका थेसिसहरूमा त्यो रिडन्डेन्सी पाइराखिएको छ ब्याकग्राउन्ड अफ the study र स्टेटमेन्ट अफ the प्रब्लममा। त्यसैले यो कसरी छुट्याएर लेख्न सकिन्छ, वास्तवमा स्टेटमेन्ट अफ प्रब्लममा के लेख्नुपर्ने हो भन्ने सन्दर्भमा यो बसाइमा म छोटो कुराकानी मेरो अनुभवको आधारमा राख्ने प्रयत्न गर्दैछु। र विशेष गरी स्टेटमेन्ट अफ the problem लेखिरहँदा यहाँलाई सजिलो होस् भन्ने उद्देश्यले मैले यहाँलाई चारवटा प्रश्नहरूमा बढी ध्यान दिनुपर्छ भन्ने पार्टबाट म कुरा उठाउँछु। चार प्रश्नहरू। While writing statement of the problem, we need to consider the four fundamental questions. चारवटा प्रश्नहरूमा ख्याल गर्न सकियो भने त्यो पक्कै पनि राम्रो स्टेटमेन्ट अफ the problem हुन्छ भन्ने सन्दर्भमा म कुराकानी गर्छु। पहिलो प्रश्न, हामीले प्रश्नको प्रश्न लेख्दै उत्तर लेख्नुपर्छ भन्न खोजिएको होइन। त्यो प्रश्नको उत्तरहरूको आधारमा प्याराग्राफहरू क्रिएट गर्दै जान सकियो भने त्यो एउटा फ्लोमा स्टेटमेन्ट अफ the problem चाहिँ तयार हुन सक्छ। पहिलो हामीले उठाउनु पर्ने कुरा, what is the problem? तपाईँले अघि अर्गुमेन्ट गर्नुभएको छ ब्याकग्राउन्ड लेख्ने बेलामा, त्यो अर्गुमेन्टको आधारमा तपाईँको समस्या चाहिँ के हो प्रष्ट रूपमा इलाबोरेसन गरिदिनु पर्यो। मैले अघि तिनवटा शब्दहरू प्रयोग गरेको, अघिल्लो सिरिजमा प्रयोग गरेको थिएँ। रिसर्चमा प्रब्लम हुनसक्छ, रिसर्चमा इस्यु हुनसक्छ, कन्सर्न हुनसक्छ भनेर। त्यो प्रब्लम, इस्यु, कन्सर्न एकै कुरा नभएर फरक फरक कुराहरू हुन्। त्यसैले त्यो प्रब्लम के हो, इस्यु के हो, कन्सर्न के हो भन्ने कुरा चाहिँ प्रष्ट रूपमा बुझाइदिनु पर्ने भयो। यहाँले जुन उदाहरणको लागि यहाँले अघि मैले अघिल्लो सिरिजमा पनि उदाहरण दिएको थिएँ। उदाहरणका लागि कक्षा 1-3 को एकीकृत पाठ्यक्रमको प्रयोग प्रभावकारी भइराखेको छैन भन्ने सन्दर्भमा यहाँले अर्गुमेन्ट गरिराख्नु भएको थियो भने त्यो अर्गुमेन्टमा वास्तवमा समस्या चाहिँ के त भन्ने कुरा, यहाँले कस्ता समस्याहरू चाहिँ त्यहाँ सुनिराख्नुभयो, फेस गरिराख्नुभयो, अनुभव गरिराख्नुभयो। उदाहरणका लागि म केही उदाहरण यहाँलाई प्रस्तुत गर्छु। कक्षा 1-3 को पाठ्यक्रमले अहिले त्रैमासिक परीक्षाहरूको परिकल्पना नै गरेको छैन, तर तपाईँले स्कुलहरूमा त्रैमासिक परीक्षाहरू सञ्चालन भइराखेको देख्नु भइराखेको छ। थिमेटिक असेसमेन्टको प्रसङ्ग एकदमै उठिराखेको छ, तर थिमेटिक असेसमेन्टहरू प्रभावकारी भइराखेको देखिराख्नु भएकै छैन, देख्नु नै भएको छैन। तपाईँले हेर्दाखेरि भने तपाईँको एभिडेन्स छ कि यस्ता खालका समस्याहरू शिक्षकलाई प्रश्न गर्दै जानुहुन्छ भने शिक्षकले आफूलाई त्यो खालको सिप नभएको, त्यो खालको अनुभव नभएको कुरा उठाइराख्नु भएको हुनसक्छ। प्रज्यूसँग कुरा गरिराख्नु भयो भने उहाँले शिक्षकमा त्यो ज्ञान सिप नभएको वा करिकुलम गाह्रो भयो, तालिम भएन भन्ने प्रसङ्गहरू सुनिराख्नुहुन्छ। समस्या चाहिँ के हो त भन्ने कुरा पहिला क्लियरली मेन्सन गर्नु पहिलो दायित्व हो। र what is the problem, त्यो माथि एउटा स्ट्रङ प्याराग्राफ लेख्न सकियो भने सुरुवात हुन्छ स्टेटमेन्ट अफ the प्रब्लमको राइटिङको। त्यसैले यहाँसँग अनुरोध, what is the problem, यो प्रश्नको उत्तर हामीले लेख्न जरुरी हुन्छ। दोस्रो कुरा, what happen if we do not solve the problem? समस्या समाधान भएन भने चाहिँ के हुन्छ त? समस्या त लेख्नुभयो, माथि थुप्रै समस्याहरू लेख्नुभयो, त्यो समस्या समाधान भएन भने हुन्छ के, त्यसको कन्सेक्वेन्स के हुन्छ, प्रभाव के हुन्छ, त्यो कुरा अनुसन्धानकर्ताले उल्लेख गर्नु नै पर्छ। नभए तपाईँले उठाएको प्रब्लमको जस्टिफिकेसन भएन। त्यसैले जुन समस्या उठाउनुहुन्छ त्यो समस्या समाधान नहुँदा त्यसले भोलि ल्याउने जुन कन्सेक्वेन्स, त्यसका प्रभावहरू के के हो त भन्ने कुराहरू प्रष्ट रूपमा राखिदिनु पर्यो। त्यो करिकुलम इम्प्लिमेन्टेसन नगरेर हुन्छ के त, के हुन्छ, त्यो थिमेटिक असेसमेन्ट नगरेर के हुन्छ, त्रैमासिक परीक्षै लिइरहे के हुन्छ, यो कुराहरू यसका कन्सेक्वेन्सको पार्टमा चाहिँ हामीले एकदमै प्रष्ट रूपमा आफ्ना स्टेटमेन्टहरू राख्नुपर्ने हुन्छ। त्यसैले दोस्रो प्रश्न हामीले समस्या समाधान नभए के हुन्छ त भन्ने प्रश्नको उत्तर प्रष्ट रूपमा लेख्नुपर्ने हुन्छ। यहाँसम्म पहिलोमा दोस्रोमा आइरहँदा यहाँले विभिन्न तथ्याङ्कहरू प्रस्तुत गर्न सक्नुहुन्छ, एभिडेन्सको रूपमा साइटेसन गर्न सक्नुहुन्छ एभिडेन्सको रूपमा। र तेस्रो कुरा, पहिलो समस्याको इलाबोरेसन भयो, दोस्रो समस्या समाधान नहुँदा के हुन्छ भन्ने कुराको जस्टिफिकेसन पनि भयो भने त्यसो भए अहिलेसम्म के गरियो त? समस्या पनि देखिएको छ, समस्या समाधान नहुँदा हुने प्रभावहरू पनि थाहा भइसक्यो, त्यसो भए आजसम्म के प्रयास भयो त? आजसम्मको प्रयास चाहिँ उल्लेख गर्नुपर्ने हुन्छ। त्यो प्रयास उल्लेख गर्ने समयमा दुई कुरा ख्याल गर्न जरुरी हुन्छ। एउटा प्र्याक्टिकल एटेम्प्ट के भयो, व्यवहारिक अभ्यासहरू के भयो त, त्यसका लागि के के प्रयास गरिए, र दोस्रो कुरा अनुसन्धानको प्रयास चाहिँ के के भयो, यसमा पहिला योभन्दा अगाडि कस्ता कस्ता अनुसन्धानहरू भए त। मैले दुईवटा पक्षमा विशेष जोड दिन खोजेँ। तेस्रो प्रश्नको जवाफमा what attempts have been made to solve the problem, that is the third question. What attempts have been made to solve the problem, समस्या समाधान गर्न के के पहल गरिए, त्यो पहलमा एउटा पार्ट व्यवहारिक पहल, प्र्याक्टिकल पहल के गरियो र अर्को पार्ट भनेको सैद्धान्तिक पार्टमा, अनुसन्धानको पार्टमा कस्ता कस्ता पहलहरू भए, यो दुवै पक्षको विश्लेषण गर्न जरुरी हुन्छ। र विशेष गरी प्र्याक्टिकल पार्टको त आफूले अनुभव गरेको आधारमा लेख्न सकिन्छ, तर जब विभिन्न अनुसन्धानमा के भए भन्ने पार्टमा फेरि प्रसङ्ग लिट्रेचर रिभ्यूको आउँछ। यो ठाउँमा विगतमा भएका विभिन्न अनुसन्धानहरूको समीक्षा गरिसके पछाडि कस्ता कस्ता अनुसन्धानहरू भए, तिनले कस्ता कस्ताहरू फाइन्डिङ निकाले र त्यहाँ कहाँ कहाँ ग्यापहरू छ भन्ने कुरा क्लियरली मेन्सन गर्नुपर्ने हुन्छ, जहाँ साइटेसन सहितको स्ट्रङ प्याराग्राफ राइटिङ गर्नुपर्ने हुन्छ। तेस्रो प्याराग्राफको कुरा गर्दैछु म अहिले। त्यसैले हामीले what attempts have been made to solve the problem, समस्या समाधान गर्न के के प्रयास गरिए भन्ने सवालमा एउटा प्र्याक्टिकल पार्टका, अर्को विभिन्न अनुसन्धानका पार्टका पहलहरू के भए भनेर लेखिसके पछाडि एकपटक ब्रेन स्टर्मिङ गरेर ग्याप कहाँ रह्यो त, where is the gap in knowledge, that is the fourth question. चौथो प्रश्नमा समस्या समाधान नहुनुको पछाडि कहाँ ग्याप छ त भन्ने कुरा स्पष्ट रूपमा हामीले उल्लेख गर्नुपर्ने हुन्छ। र त्यो ग्यापलाई मेन्सन गरिसके पछाडि त्यो ग्याप कन्टेन्टमा पनि हुनसक्छ, कुन विषयमा अनुसन्धान भएको छ, कुन विषयमा अनुसन्धान भएन। त्यो ग्याप कन्टेक्स्टमा पनि हुनसक्छ, हाम्रो कन्टेक्स्टमा वा बाहिरको कन्टेक्स्टमा स्टडी भएको छ, हाम्रो कन्टेक्स्टमा नभएको हुनसक्छ, भएको भए पनि जति आवश्यकता हो अनुसन्धानको त्यो नभएको हुनसक्छ हाम्रो कन्टेक्स्टमा। त्यो कन्टेक्स्टको ग्याप वा कुनै मेथोलोजीको ग्याप पनि हुनसक्छ, विभिन्न अन्य विधिबाट हेरियो तर अर्को फरक विधिबाट हेर्न जरुरी छ भनेर पनि आउन सकिन्छ। त्यसैले यो ढङ्गले where is the gap in knowledge, deficiency in knowledge भन्ने प्रश्न जुन चौथो प्रश्न हो, यो प्रश्नको उत्तर पनि उत्तिकै सशक्त रूपमा हामीले लेख्नुपर्ने हुन्छ चौथो प्याराग्राफमा। यसरी पहिला प्रब्लमको इलाबोरेसन, दोस्रो प्रब्लमको जस्टिफिकेसन, तेस्रो भएका प्रयासहरूको विथ साइटेसन इलाबोरेसन र चौथो त्यहाँ देखिएको ग्यापलाई हामीले सिलसिलाबद्ध रूपमा मेन्सन गर्न सक्यौँ भने, ग्यापलाई अन्तिम प्याराग्राफमा स्ट्रङली मेन्सन गर्न सक्यौँ भने एउटा स्टेटमेन्ट अफ the problem राम्रो बन्न सक्छ। मैले पुनः भन्छु, यो कुनै फर्मुला होइन, तर यो ढङ्गले जाँदा हाम्रो स्टेटमेन्ट अफ the प्रब्लमको अडिट राम्रोसँग गर्न सकिन्छ। मेरो लेखाइ कहाँ गइराखेको छ, मेरो फ्लो कहाँ छ, ब्याकग्राउन्ड र स्टेटमेन्ट प्रब्लममा कहाँ फरक छ भन्ने कुरा आफैले हेर्न सकिने एउटा अवस्था सिर्जना हुन सक्छ। यसरी हामीले मुख्य गरी समस्याको इलाबोरेसन गर्दै, समस्याको जस्टिफिकेसन गर्दै र अहिलेसम्म भएका प्र्याक्टिकल र रिसर्च एटेम्प्टहरूको बारेमा व्याख्या गर्दै र अन्त्यमा ग्याप कहाँ छ भन्ने कुरा स्पष्ट रूपमा मेन्सन गर्ने सम्मको काम स्टेटमेन्ट अफ the प्रब्लममा हामीले व्यक्त गर्छौँ। र अर्को महत्त्वपूर्ण कुरा पछिल्ला सिरिजमा म छलफल कुराकानी गर्छु, तर जब ग्याप आइडेन्टिफिकेसन हुन्छ अन्त्यमा त्यो ग्याप आइडेन्टिफाइड ग्यापमा रहेर त्यसभन्दा तल स्टडीको पर्पस सेट हुन्छ।
कुन उद्देश्यले म अनुसन्धान गर्दैछु भन्दा माथि उल्लेख भएको ग्यापलाई फुलफिल गर्नको लागि अब मेरो यो उद्देश्य आइराखेको छ, अब यो मेरो यो अनुसन्धानको पर्पस हो वा मेरो अनुसन्धानको अब्जेक्टिभ हो र त्यही आधारमा रिसर्च क्वेसनहरू बनेर अनुसन्धान अगाडि बढिराखेको हुन्छ। पक्कै पनि आज मैले यो स्टेटमेन्ट अफ the problem कसरी लेख्ने भन्ने सन्दर्भमा आफ्नो अनुभवका आधारमा सैद्धान्तिक पक्षहरूलाई जोड्दै यहाँहरूसँग केही जुन आफ्नो अनुभव सेयर गर्ने प्रयत्न गरेँ, यहाँलाई सपोर्ट पुग्छ भन्ने विश्वासका साथ आगामी सिरिजमा रिसर्च मेथोलोजीसँग सम्बन्धित थप कुराहरू गर्ने बाचा गर्दै बिदा हुन्छु। नमस्कार।
The Lecture Series.